Subba Digital, enjoy with us.
By, गए ल।
छोरी यता आइज,
के भयो बुवा?
बस। स्कुलबाट किन ढिलो? हँ, त्यो अघि त सँगसँगै आउने को त्यो?
ड्याडी मेरो क्लासमेट हो क्या हो।
हेर छोरी, आजकलको जमाना खराब छ, जो पाए त्यहीसँग सङ्गत गर्नु हुँदैन। अहिलेको जमानामा आफन्तको त विश्वास गर्न सकिँदैन भने त्यो त पराई केटा हो।
ड्याडी, यो आफ्नै सोचाइ हो।
त मेरो रगत नभए नि म तेरो बाउ हुँ।
होइन ड्याडी, मैले त्यस्तो भन्न खोजेको कहाँ हो र? म तपाईँको रगत होइन भन्दैमा किन म माथि जहिले पनि अविश्वास गर्नुहुन्छ? तर तपाईँले यो शङ्का गरेको चाहिँ मलाई मन परेन।
तँलाई मन परोस् नपरोस् मलाई मतलब छैन। अब आइन्दा त कसैसँग हिँडेको मैले देख्न नपरोस्, बुझिस्?
मम्मी अहिले भइदिएको भए मलाई ड्याडीले यसरी गाली गर्नुहुन्न थियो। मम्मी, अब म यो घरमा बस्दिनँ।
नानी, के भयो तँलाई?
हजुर,
सन्चो भएन कि के हो?
केही पनि भएको छैन।
ल, कति न मलाई थाहा नभएको जस्तो। ल के भयो भन त?
होइन दिदी, मलाई साँच्चै नै केही भएको छैन।
नानी, तिम्रो अनुहार हेर्दा नै मलाई थाहा भइसक्यो तिमीलाई के भएको छ भन्ने कुरा। अब तिमीले पनि मलाई झुट कुरा बोल्यौ भने नत्र म तसँग पनि बोल्दिनँ, जा।
दिदी, मलाई आजकल आमाको याद धेरै आउँछ अनि कहिले कहिले मेरो यो संसारमा कोही पनि नभएको जस्तो फिल हुन्छ।
किन यस्तो गर्छेस् भन त? तेरो लागि त म छु, बाबा हुनुहुन्छ।
मलाई आज बुवाले गाली गर्नुभयो।
अब बुवाले आफ्नो सन्तानलाई गाली नगरे अरूलाई गर्नुहुन्छ त?
दिदी, तपाईँ एकछिन पनि मसँग नहुँदाखेरि मलाई एकदमै टेन्सन हुन्छ। मैले आमा बुवासँगैको माया कहिले पनि देख्न पाइनँ। अरूको आमा बुवाले आफ्ना छोराछोरीहरूलाई विद्यालय लाँदा मलाई पनि त रहर लाग्छ नि। कति रमाइला हुन्थे ती दिनहरू। यदि म मरे भने आफ्नो आमासँग भेट्न पाउँछु होला है।
के भनेको नानी त्यस्तो? हेर, यस्तो बुझ्ने मान्छे भएर पनि मर्ने कुरा गर्छन्। हेर, कोही नभए पनि तिम्रो आमा भने पनि दिदी भने पनि म त छु नि, हो कि होइन भन त?
ए अमित, त फेरि कहाँ जानलाई? हँ,
म जान लागि नि हजुरलाई के मतलब?
मैले जन्म दिएको यस्तै वचन सुन्नलाई हो? आमासँग बोल्ने तरिका यही हो तेरो?
मलाई जन्माऊ भनेर मैले फोन गरेको थिएँ कि के हो? यदि तपाईँले राम्रो सोच्नुहुन्छ भने मलाई आफ्नो तरिकाले बाँच्न दिनुहोस् न।
मैले तँलाई सकि नसकी यसरी हुर्काउनु भन्दा त जन्मने बित्तिकै घाँटी निचोरेर मारेको भए जाति हुने रहेछ नि। आज यही शब्द सुन्नलाई रहेछ नि मैले तँलाई हुर्काएको।
तपाईँको सन्तान भएर बाँच्नुहुन्न त मरेको बेस।